गुड मर्निङ, सबैजनालाई स्वागत छ आजको हाम्रो ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै सुबिस्तै। अनि यता चाहिँ अब हाम्रो हिजोको
त्यो पनि यो साग पनि त्यहाँ चटपटे खायौँ खायौँ र त त्यही चौरीमा पो छोडिराखेर हिँडेछु।
रमितेको अर्ग्यानिक सिमसाग बोकेर आएको छ हाम्रो सुड्डीले, तर सागभन्दा डाँठ धेरै छ यहाँ चाहिँ।
उहिले पनि गएछ, यो कहिले काटेको थियो पनि।
शिलासाङ्लो पार्दैछ, त्यस्तै भए पनि के छैन।
यो अब
मिठो हुन्छ हौ यो यस्तो।
अनि हिजो रमितेको यात्रा कस्तो लाग्यो?
ए उसलाई त मजा हुँदैछ नि, भिडियोमै हेर्दै थिएँ मैले।
मलाई
घुमिहिँड्दै थियो होइन,
जङ्गलबारीतिर पसेर सतततत
जङ्गल गाडी होइन, करेसाबारी।
त्यसलाई जङ्गल भन्दैन त,
ए जङ्गल त होइन हौ आमा, करेसाबारी हो।
कुचोबारी कुचोबारी।
कस्तो राम्रो ठाउँ थियो नि,
ल ठिक छ, हाम्रो
दामी भयो।
हिजोको र उयो चाहिँ बवाल भयो साथीहरू।
तर मलाई कस्तो हिजो अलिक सिरिर जाडो भएर कस्तो घरमै धेर भात खाएर गएर थुक्पा खानै भ्याइनँ क्या।
कस्तो घरमै धेर भात खाएर गएर थुक्पा खानै भ्याइनँ क्या।
छ्या, थुक्पा चाहिँ कस्तो मिठो लाग्छ, कस्तो मिठो लाग्छ।
थुक्पाको टेन्सन छ सुड्डीलाई
अरू मलाई केही खानु मन लाग्दैन त्यहाँ।
हो, थुक्पै मात्रै,
सुकुटीसँग थुक्पा खानु पर्यो भनेको घरमा धेर भात खाएर भातै घट्दै घट्यो, खानै मन लागेन।
अनि यता पनि खसीको मासु ए बोकाको अनि खाइहाल्यो नि।
थुक्पै मात्रै राम्रो लाग्ने। त्यही माथि यता खसीको मासु टन्न खाएर हिँडेको, बोका होइन हौ खसी।
खसीको खाएको तर घरमा पनि धेर भात त खाएको थिइनँ कि, तै पनि कस्तो मलाई हिजो
आजकल त अलिकति भात धेरै हो भने ठ्यास ठ्यास भएर आइहाल्छ।
खानु मनै लागेन के। अलिक जिउ हलुङ, अलिक कस्तो भोक लागेको महसुस त्यस्तै भयो।
अलिक आज भुँडी अलिक खाली खाली बनाएर बस्नु नि फेरि, सन्तोषले आज पाठाइदिन्छ।
किन सन्तोषले पाटिदिन्छ होइन, डन्डोटले अब त्यहाँदेखि यता छिरो कि कुकुर लगाइदिइहाल्ने, हिरो पो खुस्काइदिन्छु।
अल्लो होइन कान्छी त के हो?
के
अल्लो कि हल्लो भन्छन् त।
यसलाई
सुड्डीले अल्लो भन्नु थाल्यो अब।
यो ठुलो पातलाई
लुएर अल्लो यो चिलाउनेको
पातले सिस्नो
अल्लो
टुप्पा काठमाडौँको चिलाउने,
पात
अल्लो अरे।
भो छैन, अघि नै छ हात
यो चिलाउनेको टुप्पा। पार बस्ने मान्छेले पनि सिस्नु चिन्दैन बढी।
कुन सिस्नो लु बढ्यो भन्नु त,
चिनेको सिस्नो
यो कुन सिस्नुले चिन्नु त?
नाम के हो यो सिस्नोको?
के पो भन्थ्यो, अल्लो
अल्लो अरे हो होइन, पल्लो चाहिँ होला हौ।
अल्लो चाहिँ अल्लो अल्लो हुन्छ क्या, यत्रो रुखै हुन्छ।
अलुवा यसको रुख हुन्छ।
होइन, यो त पातले सिस्नो भन्दै हुनुहुन्छ नि।
बढी आमै पनि यत्रो वर्ष पार बसेर पातले सिस्नु र उयो सिस्नु
पातलै सिस्नो पातले।
पातले र अल्लो, अल्लो चाहिँ लाउनु भन्थे क्या, पातले सिस्नो चाहिँ मैले देखेको।
नचिन्ने।
अल्लो होइन हौ, त्यो उयोमा ल्याउँछ नि सिस्नोमा।
उयो आउँथ्यो त उयो मोरङ्गे,
ल साथीहरू, हाम्रो आमाको यहाँ सुटीहरूको गन्थन हुँदैछ।
मोरङ्गे पनि होइन हौ, चिप्लै हुन्छ हौ त्यो।
फेरि पनि आजको भ्लग चाहिँ पहाडी एरियातिर होला जस्तो छ।
अन्त चिप्लो हुन्छ, यत्रो यत्रो ठुलो पत्ता मोरङ्गे त भन्छ नि त्यसलाई।
हाम्रो जुनी नानालाई चाहिँ सुटुक्कै घुमाउनु लानुपर्ने अरे। हाम्रो जुनी नानालाई एकदम पिसफुल हुनु मन लाग्यो अरे, उसको दिमागलाई फ्रेस गर्नु मन
कता लान्छ हौ?
अब यो भदौमा फुल्छ होइन
लागेछ अरे, त्यही भएर जानुपर्ने अरे। यहाँ हिँड जाउँ भन्दाखेरि नजाने अरे नि, रोइ लागेर आऊ भन्ने त्यहाँ अनुहार बिगारे।
हिजो त म त थुक्पा खाने धोएको थिएँ,
आधा नि हामी सुकुटीहरू खान्छौँ नि त,
म त खान्न अब त्यति।
जाउँ न त सुड्डी, म खुवाउँछु, म सुकुटीहरू किनेर खुवाउँछु भनेको छु त।
केमा जाने,
आमा जाने?
जाँदिनँ म।
आमा त परान जान्छ त्यहाँ पुग्दाखेरि।
केमा चाहिँ जाने र त्यत्तिकै मुखले जाने जाने भन्छु।
टेन्सन नगर्नु, पछि म उयो
मेरो गुरुजी त अब अफिस गइ गई मलाई कसले लान्छ।
पछि टेन्सन नगर्नु, म पछि उयो किन्छु ट्र्याक्टर, सबलाई पछाडि लोड गरेर लाने हो।
ट्र्याक्टरमा त तिमी नै आफै चढ, मुटु दुखेर मरिन्छ एक पहिला हिँड्यो भने उता नि
त्यो ट्र्याक्टरमा कुदाउने केटाकेटीहरू के कसरी बस्छ होला है त्यो गाडीमा?
थर्काएर।
म अरू चाहिँ ड्राइभर, अरू गाडीको ड्राइभर बरु म मान्दिनँ कि त्यो, मतलब उयो लाग्छ, तर ट्र्याक्टरको चाहिँ ड्राइभरहरू
ट्र्याक्टरको त बिचरा जाडोमा त्यस्तै नि, हावा छेल्ने केही ठाउँ हुँदैन।
न सिसा हुन्छ न के हुन्छ।
त्यो फलाम कति साह्रो चिसो हुन्छ नि,
तुई पनि नाङ्गुतै बसेर कुदाउँछ अनि।
त्यो माथि बरु सफारीको सिसा छेल्ने हुन्छ, हावा छेल्ने हुन्छ अलिकति भए पनि होइन।
तो थर्किन्छ पो त ट्र्याक्टरको।
त्यसो त केही हुँदैन। गन्द्राङ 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 राम्रो। प्रेसर नापौँ न हौ एकताल, कस्तो टाउको दुखेर मर्नु आँट्यो।
प्रेसर पनि सधैँ नापिराख्ने कुरो हो छुट्टै, त्यो चिसोले हो प्रेसर।
कति भइसक्यो नापेको हौ?
अहिले कति भइसक्यो, एक महिना पनि पुगेको छैन छुट्टीलाई।
अनि मान्छेले अनि डक्टरहरूले दिनै नाप्छ त।
कसरी नाप्छ डक्टरले?
ल
उनीहरूको त त्यो उयो ठेबी हुन्छ र पो नाप्छ त।
ठेबी के हो ठेबी?
यत्रो पो बनाइ पठाएको छ के हाम्रो आमाले त त्यो उयो त।
छैन, ठिकै छ त। अनि
कति लियो आमा काट्दा?
दिएकै छुइनँ हौ, 100 रुपियाँ लगेको चाहन्छु नि, भइसक्यो भएन, 150 रुपियाँ लिन्छ होला नि
ए
कसले काटिदिएको?
ऊ त्यहाँ जेठीले।
ल यसरी साथीहरू यो तरिकाको। अब यसमा भनेको चाहिँ टक्क भेन्डी सेन्डी यति लगाएपछि यो संसारकै चिप्लो चिप्लो सिस्नो हुन्छ है।
यो भेन्डी चाहिँ नलाउनु सुन अब, यो पटुवा मात्रै लगाउनु।
न अँ यति भए चिप्लो भइगयो नि होइन?
साह्रै चिप्लो पनि ल्याल ल्याल हुन्छ।
यो पटुवा, यो पनि पटुवा पनि धेर हुन्छ आमा।
होइन, यति त ठिकै हुन्छ, यति त छ।
अन्त यो धेरै तन्किँदा यति यहाँ तलसम्म आइपुग्छ र अति नै हुन्छ हौ कुनै त।
अँ यो पनि चिप्लै हुन्छ कि,
के गर्नु, खानु त पर्छ त, चिप्लो कुरा खानुपर्छ मोटो भएपछि।
त्यो त चिप्लो कुरा खानुपर्छ, नखाने होइन कि आमा, तर यहाँ त खाँदै खाँदै त्यसले जताततै झुन्डिने हो भने चाहिँ हुँदैन क्या।
ठिक्कको।
तर मलाई किन किन सिस्नो साह्रै मनपर्छ अरू उयोहरूभन्दा, सिस्नो र रायो साग।
मलाई त रायो सागभन्दा तोरीको साग मनपर्छ।
मलाई रायो साग मनपर्छ।
तोरीको साग त ओभर मनपर्छ मेरो। होइन, टाउको चाहिँ के भएर दुखेको भनेको।
उहाँबाट लिएर एउटा चिसो छड्के हान्थ्यो नि गाह्रो त्यस्तो टाउको दुखेको सुकेको।
अब सुत्छु है अहिले म।
त्यो तरकारी नपकाउँदा सुत्छौ।
साग
ए चिम्मै हुन आँटेको
सुत्नु पनि सक्छु।
सुटीलाई खुरुक्क पकाएर मात्रै सुत्ने। त्यो सबै पहेँलो लागिसकेको छ है यो उयोमा त।
होइन, हुन्छ त्यति।
कस्तो साह्रो टाउको, के भएर टाउको सुन्यो?
अब तोरीको साग पनि त पछि निस्किँदा राम्रो ननिस्किँदा चाहिँ झिस्लाङ जुस्लुङ पनि खान्छ, अनि निस्किसकेपछि त अब हो
अँ झुस्रो त्यहाँदेखिको रायोको साग त्यस्तै
राम्रो खानु अरे नि। खै नारायणतिरपट्टि
कहिले दुखेको
त्यो मान्छे कहिले आउँछ? सुपारी लिएर आइज भन्नुपर्ने छ नि।
लु नरोप है सुपारी सुपारीहरू।
म यो कस्तो भने नि हाम्रो आमाले केही कुरा गर्नु भन्दाखेरि त्यो होपलेसै बनाइदिन्छ क्या।
ए रोप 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 रोप।
अहिले चाहिँ हेर न फेरि बनेपछि चाहिँ
हाम्रो पनि जेठा मानेकै पो छैन। म त रोपिदिउँ भनेको, हाम्रो दिदीले पनि रोप्छु भन्दै कि।
एकचोटि फेरि हुर्किसकेपछि त त्यसलाई गोडमेल दुनियाँ दिवाना गर्नु पर्दैन क्या।
पर्दैन, बन्दै फुपाको फलिसकेर त गोडिरहेछ। पुग्छ त यति चिप्लोले हो।
अँ पुग्छ सुन।
लु अब म पकाउँछु। लु के हो,
मायालु जो मायालु जो
के भएको छुट्टी हो भाइ? के भएको छुट्टी हो भाइ? अहिले मायालु जोडी कुमकुम गयो अचम्म लाग्छ।
के हुन्छ हौ त्यो दुख्छ।
घुमाइ
घुमाइ के भएको?
त्यहाँ मलाई चाहिँ गरेको अचम्मै।
के भएको अबै? मायालु जोडी कुमकुमको।
ओइ बासला ओइ।
ल अब यिनीहरूलाई खान्छ सिस्नो, काँचो काँचो सिस्नो खा ल ल ल खाइदे ल ल खाइदे सिस्नो सिस्नो खाइदे सिस्नो।
मुखमा चिलेको ढाड गनाउँदैछ। खा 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 खा, छिटो खा, खान टन्नै खान। ओइ के भयो? जिब्रो चिलेको ढाड गनाउँछ।
किन हालिदिएको त्यो सिस्नो?
जिब्रो चिलेको कि उता ढाड पो यसरी गनाउँछ।
ओइ अब पानी छुयो भने कस्तो हुन्छ लु भन त, सिस्नुले टोकेपछि त्यो भरे चारो खानु नमानोस् न। तिमीलाई त म त तिम्रो थालमा पो ल्याएर हालिदिन्छु नि सुँगुरको चारो।
यहाँ साथीहरू,
उपद्रो मात्र आउँछ तिमीलाई।
सुँगुरलाई कहिले पनि सिस्नोले चिल्दैन, सुँगुरको जिब्रो बाक्लो हुन्छ।
अँ त्यो हिरोको खुट्टामा दबाई लगाइदेऊ न,
केमा
त्यो यस्तो हातको उम्ला उम्लामा।
त्यो हुँदैन, त्यो लगाइदिए पनि त चाटेर खाइहाल्छ। त्यो आफै चाटेर निको बनाउँछ, चाटेर निको बनाउँछ हौ।
ऊ त मलम हौ। आज त हेर न खुट्टै टेकेको छैन क्या, दुखेर कस्तो।
मुख चिल्दै गएर ढाड पो बनाउँछ।
तिमीलाई त कहिल्यै बुद्धि आएन हौ तिम्रो चाहिँ। छ्या म त
भरे हेर्नु कि मुख गएर ढाड
दुइटैले खायो
अनि खतरा खाइदियो त यो त सिस्नो।
बिचरा, लट्टे भनेर खायो होला अब।
बिचरा लट्टे भनेर खायो होला।
भरे चारो नखाऊ, हेर न त्यो कस्तो बिजोग भएको छ क्या।
ओइ आइज,
खखाएर लगाइदेऊ त मान्दैन।
तपाईँलाई छोराको पार। ए
खुर्सानी दिएर उपहार नभने।
के भन्नु त नि, कान्छी भाउजू दिएको जिते बुले कहाँबाट लिएको अरे। हेर्नु कत्रो अकबर हौ, आमामामामा छक्क पर्नु पऱ्यो। यो अकबरे देखेर म छक्क परेँ। होइन त?
टमाटर पो छैन रहेछ, पैसा छ? कहिले ल्याउ? 80 रुपियाँ कति अरे।
ल हँ
मैले अरू अरूले खाएको
ओइमा हिजो अस्ति बेचेको यार, अबै दुई बोरा अचेल त लास्टै के हो अबै,
के
दिन प्रतिदिन त्यहाँ बोतलहरू बढ्दैछ त, के हुँदैछ? चिन्तामा दिनु थाल्यो कि ल्याम के ल्याम।
बेच्नु राखेको नि अब कहाँ कहाँबाट भेला गरेर ल्याएर।
खोर्सानी पिरो अकबरे अकबरे देख्दा म छक्क परे। यहाँ पनि छ है साथीहरू, कत्रो यो त माम।
म जस्तै नि
म जस्तै नि।
यता हेर्नु त, यता हेर्नु, यता यता, आमामामा ल सिठी
म जस्तै हरियो परियो खाम,
ज्यान बनाऊँ।
सुगर प्रेसर भगवान्।
सही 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 हो। भाइ बाख्रालाई घाँस हेर्दा देवरले कति माया गर्छ,
हो नि हौ।
तर यही देवरलाई हेर्नै सक्दैन फेरि।
चकचक चाहिँ कति छ नि त चकचक त्यो सुँगुरले अहिले त चारो पकाएको न, अनि मैले जाने
त्यो त्यसले चारो नखानु मेरो गल्ती हो छुट्टी, उसलाई मन परेन खाएन नि,
किन त्यो सिस्नु चाहिँ लगेर दियौ? कस्तो खालको केटा रहेछ हौ।
त्यो मन परेन मलाई दिनु, म हर कुरै बडा बाबाको लागि पनि दिनु सक्छु,
सुकेछ हौ मेरो जुत्ता त, कहाँ राख्नु?
त्यो मेरो इच्छाको कुरा हो क्या। ऊ खाँदैन, उसको सुँगुरले चारो मलाई लाउँछ नि।
सुँगुरलाई सिस्नु लगेर दिएछ क्या।
अचार बनाएर खानु पनि सजिलो चाहिँ छैन है साथीहरू, मेरो आमाले बनाउँदै हुनुहुन्छ झ्याम के झ्याम, सजिलो चाहिँ छैन है, सजिलो चाहिँ छैन नि अहिलेमा।
सजिलो त के चाहिँ हुन्छ त नि, खाने भात जस्तो सतसती जान त।
त्यो पनि टोटोलाको अचार है, पर टोटोला त्यहाँ छ। मेरो आमाले झ्याम झ्याम यहाँ मसला खोइ ल्याउनु, म पिल्छाइदिन्छु।
तेरो पाराले हुँदै रहेछ।
छोराप्रति त विश्वासै छैन क्या। अहिले यही ठाउँमा बुहारी कि छोरीले ल्याउ न आमा म गर्छु भनेको भए सरक्कै दिन्छ।
छोरी र छोरामा मिल्दैन यस्तो भान्सामा।
अनि त्यसो भए किन मलाई भात पकाउन लाउनुहुन्छ, किन भाँडा माझ्न लाउनुहुन्छ?
त्यो त अब गर्नु पर्यो नि।
मिल्दैन भने। ल फेरि टक्क पिनेर घोलघाल हुन्छ है साथीहरू। टोटोलाको सब्जी ए अचार।
चम्ची ल्याऊ त। टोटोलाको अचार यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, भिन्डीको अचार भन्छ मान्छेले टिकटकमा। त्यो सबैले जानेकै कुरा हुन्छ, के भनिराख्नु।
कतिले त जान्दैन नि त फेरि, होइन? कतिलाई त टोटोला भनेको त के हो थाहै हुँदैन नि।
ए यो त यो होइन, त्यो अरू अरू नि म त यसो बनाएर खान्छु
ए किन नजान्नु पाइयो नि त।
उस्तो गरेर खान्छु भन्छ नि।
ए यति बेला कति मिठो आमामा अचार ढुट्टाएर पुरा किमाइ पो बनाउनु आँटिरहेको यहाँनिर आमाले त। मेरो मुखमा पानी आइसक्यो, खोइ चाख्नु दिइहाल्नु, चोखे लाग्ला फेरि तपाईँलाई।
पजिना ल्याऊ त अलिकति,
छिटो।
पजिना लिएन अलिकति। लौ
फेरि यताबाट के बोकेर आयो, फेरि यताबाट के बोकेर आयो फेरि?
नुन लाग्यो कि लागेन? चाक्क
खोइ मलाई दिनु न।
उता मुखमा पानी आइसक्यो।
नुन लाग्यो कि लागेन? म त पिन्नु भनेको यसले त दिएन पो।
त्यहाँ पिनेर त मिठो हुँदैन।
लाग्यो नुन?
खोइ
लागेन?
ल
स्वादै थाहा पाएनौ कि थोरै?
भइहाल्नु न, खोइ म चाख्छु,
लाग्यो लाग्यो।
कि थोरै भयो?
थोरै भएर नलागेको होला हौ।
ल कान्छीलाई
ल उयो दिनु न दाल अचारको।
आयो
ए
कान्छी।
यो यहीँ खनाइदिउँ।
अँ यो कसको हो बटुका? कान्छीलाई पनि अचार लगिदेऊ न
यहाँ दिनु न दाल, म भ्याउँदिनँ भात, म भात खान्छु।
अलिक यता ल्याऊ। लु ए पानी
ल ए साथीहरू, अरू जुनी दिदी आमा रमिते जानेहरू आइरहेछ हेर्दा
अलिक लगा न, अलिक सिस्नो।
तर अलिक सिस्नु चाहिँ लगाउनु पर्यो।
हेर्दा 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 रमिते जाने भइसक्यो।
अँ तिमीहरू मात्रै जान्छु जहिले आउँछु।
चिठा
बिचरा काइली दिएमा पनि उनीहरूको चाहिँ सामान छ, सुटुक्कै गइहाल्छ, मलाई त लाँदैन भन्दैछ अरे खड्केनीलाई गएर। अनि खड्केनी जाउँ न हौ जाउँ, टेम्पू रिजर्भ गरेर जाउँ तिनजना भन्दैछ, जाउँ न त भनेको।
ल
काइली पनि जाने अरे, टेम्पू रिजर्भ गरेर जानु अरे।
कहिले
टेम्पूमा जाँदैन हौ, उस्तो त्यस्तो टेम्पू मान्दैन जानु त्यहाँ माथि, बाटो कस्तो छ थाहा छैन।
ए टेम्पू त कति गइरहेको हुन्छ है त्यहाँ,
औँसी पूर्णिमा कुनै कुनै मात्रै देखिन्छ त्यहाँनिर टेम्पू। माथि टेम्पू पुग्दैन नि, त्यो अफ रोड कम्ती घिनलाग्दो अफ रोड छैन।
एकजनाले कुदाउँदा त जहाँ हुन्थ्यो नि,
तिमी कुदाएर लैजाउ न नि आमाले ल आज।
मलाई त कसले कुदाइदिने, पवनले कुदाउँछ।
सक्दैन अहिले। बरु पवनले चाहिँ कुदाउँछ, थाम्दैन हौ भरे।
मेरो स्कुटीले थाम्छ डबल। अन्त
तर देवाको त फिलिली गयो अरे त।
किन थाम्दैन हौ, सम्पूर्णको त्यत्रो बुढाबुढीको नुङ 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 चढ्छ, तै पनि उसको झन् 13 कि 14 को
हो र,
अस्ति पनि रुनु खोज्दै गएको त अनि, तर गयो मेरो अस्ति।
जान्छ किन
अब त अलिक पुरानो भयो नि त।
तर सक्दैन नि त यसले। अब त्यस्तो अल्ट्याङ अल्ट्याङ त अलिकति
उसले तिमीले डबल त्यो नसक्नु सक्छौ, तर
अस्ति कुदाएको होइन,
होइन, एक्लै चाहिँ कुदाउँछस् होला, बाबाले पनि कुदायो नि, कुदाउनु त एक्लै त।
स्कुटी चाहिँ चढ्छ, चढ्नु चाहिँ चढ्छ।
पवनले कुदाउँछ अरे।
गयौँ ल आमा, गयौँ ल,
हड्डी नै हड्डी। ए तामा खाएको मासु खाएर अड्के जत्तिकै अड्किरहेछ यहाँ।
म गएँ ल आमा,
ल खा कोही भनेको हौ यो।
ल खा कोइतल भनेको हौ यो।
म गएँ ल।
अहिले एक ड्याम दिबाट आउँछ है पानीले।
ल साथीहरू लाग्यो हामी रमितेतिर। मान्छेले देख्दा पनि भ्लगमा यिनीहरूको त रमिते पनि पानी पँधेरै जतिको रहेछ भन्छ होला हौ,
होइन छुन हौ,
चाबी खोइ, चाबी चाबी कहाँ छोड्यो?
होइन?
उता भित्र छोड्नु भएन, डाइनिङमा हेर्नु त।
लाजै मर्दो क्या।
तिमी फुल्यौ
यस्तो गीत नगाउनु न यार, मलाई लास्ट ह्याङ लाग्छ।
ऊ चाहिँ 5 बजे जान्छ।
गाडीमै छैन।
म फुल्नै सकेको छुइनँ नि।
फोन हो।
भान्जा पनि हिँडेको रमिते।
लाग्दिएको लाग्दिएको।
लाग्दिएको।
आज एकजना भान्जालाई सोरेर ल्याउने हो, जसले जेसुकै भन्छ भान्जाको लागि एकजना सोर्ने हो। सबले सोरिसक्यो यहाँनिर।
के गर्ने, एउटा गाडीमा जाने तपाईँ हामी?
ल साथीहरू, आज हिजो खलकसँग हाम्रो दुधे खलकसँग भ्लग थियो भने आज चेलीहरूसँग भ्लग छ, चेली र भान्जाहरूसँग होइन। ए भान्जा र चेलीहरू रेडी हुँदैछ। अब लगभग हामी यहाँबाट हिँड्छौँ। ओके साथीहरू, किप वाचिङ। साथीहरू, मामा भान्जा अनि हाम्रो जुनी दिदी जुनी नाना गरेर तिनजना चाहिँ हामी फाइनल्ली हामी यहाँनिर आइपुगेको छौँ। यसको नाम चाहिँ के छ भने रमिते भ्यू। हिजो मैले देखाउन अलिकति पाइनँ। रमिते भ्यू पोइन्ट झन्डा डाँडा यहाँनिर छौँ हामी। अब यो चाहिँ कस्तो भने अब यहाँ चाहिँ हाम्रो पानी पर्दैन जत्तिकै माइती घर जत्तिकै भइरहेछ।
होइन, कुन फोन हो यो?
होइन, कुन फोन हो यो?
किन हो र?
छ्या। अरे।
छ्या। अरे।
के भएको? यो कहाँबाट ढाडेर यहाँ मोबाइल चलाउनु थालेको।
पानी परेको रहेन त साँच्चै।
छैन हौ उपरतिर पानी, घाम लागिरहेछ हेर न हौ।
खैरो त पारी खैरो।
के खायो दुई दिनले? के खायो?
चाउमिन, मोमो, डाङ्कोले।
डाङ्कोले।
डाङ्कोले बब्बर।
डाङ्कोले।
ल साथीहरू, यो हाम्रो रमिते झन्डा डाँडाको चाहिँ यो होटलमा चाहिँ ठ्याक्कै अपोजिट साइडको होटलमा चाहिँ यहाँ जाँते चाहिँ यस्तो दामी बनाउँदो रहेछ। जाँते चाहिँ मलाई बबाल लाग्यो क्या यहाँको। यस्तो खालको त तर खाएपछि त निन्द्रा पो लाग्छ त फेरि मलाई त। नमिठो अल्छी निन्द्रा लाग्छ नि हौ। सुत्दिउँ कि क्या हो यतै?
त्यसले लानु नि त।
के लानु आँट्यो? के अरे काँक्रा अनि अरू
के हो त्यो आन्टी?
हो। हैट त्यस्तो हँ?
जुस। अदुवा चाहिँ सस्तो पर्नु पर्ने त हौ यहाँ।
यो राम्रो आउँछ।
सुँघिहाल्नु न हौ। हजुर, 200 200।
भान्जाले के किन्नु? मोटे सिस्नो किन्नु नि।
लुक्स मात्रै हानिदिएको, लुक्स मात्रै हानिदिएको।
पातलो सिस्नो पनि छ अरे, मोटे सिस्नो पनि किन्नु। लुक्स मात्रै हान्दैन, वाच मात्रै गर्दै हो। यहाँ नपाउने चिज नपाउने कुरो केही छैन साथीहरू यहाँनिर। तामा लाने? तर तामाहरू
कलिलो दिनु न एउटा।
चाहिँ तल हेरे, ए यहाँ हेरे तलै सस्तो लाग्यो हौ मलाई।
100 रुपियाँ अरू हेर्नु त।
ए यो त अनि म जस्तै तामा रहेछ त, बन्डा बन्डा।
यो 70 रुपियाँ। त्यो लगाइदिउँ कि यो?
दिदी, म जस्तै नबढेको तामाहरू रहेछ त।
तपाईँ जस्तो बढेको तामा ल्यायो भने त फेरि छिपेको भन्छ नि त भाइ।
तपाईँ जस्तो बढेको तामा ल्यायो भने त फेरि छिपेको भन्छ नि त भाइ।
त्यही त, म जस्तै नबढेको
यहाँ व्यापार गर्नु गाह्रो छ नि।
नबढेको तामा रहेछ।
लामोले छिपेको कलिले म भन्दा नबढेको, तपाईँ त्यसो भन्नुहुन्छ। तर तपाईँ त भिडियो गर्नु हुँदैछ कि यहाँ पनि लगेर जानुपर्छ नि फेरि।
कसरी आलु?
80 रुपियाँ केजी।
तर अनि 100 रुपियाँ केजी भन्नुहुँदो रहेछ अनि।
तपाईँलाई त अझै 500।
आमाले मारिहाल्छ नि।
तेल मिलाइदिनु आलु।
कति लानुहुने?
1 केजी।
1 केजी त मिल्दैन दिदी, अलिक धेरै लाँदा चाहिँ मिल्छ।
रमिते बजारको रमिते ठाउँको विशेषता चाहिँ यही साथीहरू, अब हुस्सु लाग्ने एकछिनमा, एकछिनमा घाम लाग्ने, एकछिनमा पानी पर्ने, अनि यसरी तामाहरू आउँछन्।
विशेषता यहाँ यत्रो धेरै विशेषता किनिहाल। एउटा काँक्रा, एउटा के अरे यो बाँस, एउटा सिम्सा।
बाँसको ठुटा हो,
ए सिन्चाको होइन। लो बारी ल उता स्कुटीमा।
एकछिनमा।
छ्यामा छोराले एक बोरा किनेछ साथीहरू।
तलभन्दा धेरै महँगो रहेछ क्या यहाँ, एकदम धेरै महँगो।
यहाँ महँगो छ क्या हरेक कुरो, मैले भनेको त नि।
खोर्सानी यति 100 रुपियाँको खोर्सानी यति अरे।
होइन, आफ्नै बारीमा उत्पादन हुने भने त अब कस्टमरलाई मतलब लोभ्याउनुको लागि त होइन, कस्टमरहरू आओस् भन्ने चाहनुको लागि चाहिँ अलिकति उयो गर्नुपर्ने हो।
साग झर्नु आँट्यो यहाँ हेर्नु, मेरो साग देखाइदिनु न। साग झर्नु आँट्यो बन्डामा
तर तल र यहाँनिर त्यस्तो केही फरक छैन है साथीहरू, अझ तलभन्दा यहाँ चाहिँ महँगो लाग्यो मलाई।
फरक छैन होइन, तल यहाँ चाहिँ अलिक महँगो छ नि।
अब हुन त अब उहाँहरूको पनि व्यापार व्यवसाय हो, र पनि अब अलिअलि तलभन्दा 1-2 रुपियाँ सस्तो दियो भने चाहिँ पब्लिक आउने हो, पब्लिकले लगेर जाने हो।
भयो
भोलि गएर यत्तिकै यत्तिकै यहाँ त लास्टै महँगो रहेछ भन्नु थाल्यो भने मान्छेले किन्दै किन्दैन।
खै पहाडको भनेर हो क्या यहाँनिर।
ल हिँडेको।
सबै सब्जी पाहाडको त आउने हो।
ल लाग्यो साथीहरू, ओके साथीहरू, घरतिर लाग्यो अब। ल साथीहरू, फाइनली हामी घर आइपुग्यौँ। हाम्रो नाना जुनी नानाले चाहिँ, जुनी दिदीले चाहिँ यसो रमिते जाने रहर गरेर हामीले 2-4 घन्टामा घुमाएर पनि प्लातप्लित ल्याइहाल्यौँ। तर पानी बबाल परेर खासै त्यस्तो घुम्नु यताउता पनि पाइएन। हुन त अब घुमिरहेको ठाउँ हो र पनि होइन, भने जसरी चाहिँ हाम्रो चेलीले फोटो खिच्नु पाएन पानी परेर, केही छैन। र पनि अलिअलि चाहिँ काचाकुचुक चाहिँ हानियो। अनि त्यही हो, अब पहाडको यसो सब्जी बोकेर आइयो। ओके साथीहरू, thanks for watching, see you next vlog. साथ सपोर्ट माया दिइरहनु होला। आजलाई चाहिँ बाई बाई, जय नेपाल।